वैज्ञानिक डाक्टर महावीर पुन आत्मवृतान्त पुस्तक महावीर पुन सम्झना सपना र अविरल यात्रा बिक्री अभियानका क्रममा यति बेला झापामा छन्। उनी वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनका लागि पुस्तक बिक्री गर्दै देश दौडमा निस्किने क्रममा झापा आइपुगेका हुन्। यही क्रममा उनले झापाको बिर्तामोड स्थित आदर्श स्कुल अफ म्यानेजमेन्टका विद्यार्थी तथा व्यवस्थापनलाई पुस्तक बिक्री गरेका छन्। उनले एउटा महत्वपूर्ण लक्ष्य र योजनाका साथमा आफू पुस्तक बिक्री गर्दै देश दौडामा निस्किएको बताए। पुस्तक बिक्रीका लागि 43औं जिल्लाका रूपमा उनी झापामा रहेका छन्। देशका 77वटा जिल्लामा पुस्तक वितरण अभियान लैजाने उनले बताएका छन्। व्यक्तिगत लाभका कारण नभई राष्ट्रको कृषि औजार कारखाना सञ्चालनका लागि आफू लागि परेको उनले स्पष्ट पारे। वीरगञ्जको कृषि औजार कारखानालाई पुनर्जीवित गर्ने अभियानका साथमा पुस्तक बेचेर हिँडिरहेको विद्यार्थी समक्ष उनले बताए। उनले हालसम्म 2,15,000 पुस्तक बिक्री गरेका छन् र सो बापत 12 करोड रुपैयाँ कलेक्सन भएको बताएका छन्।
अथवा अब ठिकैको रूपमा त्यही कारखानालाई अलिकति मर्मत गरेर त्यसमा चाहिँ अलिकति भनौँ न नयाँ मसिनहरू राखेर चाहिँ कारखाना चलाउने हो भनेदेखि 40-50 करोड रुपियाँ भयो भने पुग्ने कुरा हो। पैसा राज्यले पैसा दिएको भए, राज्यले नभइकन कोही साहु महाजन कोही दाताले पैसा दिएको भए यो किताब लेख्नै थिएन अनि यो किताब बेच्नै थिएन। काम चाहिँ उतातिर लागिन्थ्यो। अब पैसा भएन, पैसा नभएपछि अब किताब बेच्नु पर्यो। किन्दैन, किनभने कारखाना कुन रूपमा चलाउने भन्ने कुरा हो। कारखाना कुन स्केलमा कुन रूपमा र कति औजार उत्पादन गर्ने किसिमको कारखाना चलाउने हो भन्ने कुरामा चाहिँ भर पर्छ। यति पैसा चाहिन्छ भने 1 अरब पनि चाहिएला, 2 अरब पनि चाहिएला।
वैज्ञानिक पुन आफैले लेखेको सम्झना सपना र अविरल यात्रा नामक पुस्तक उनको भोगाई समेटिएको छ। उनको जीवनका मुख्य अंश पुस्तकमा समेटिएको र उनले बताएका छन्। कृषि औजार कारखानाको मर्मत गरिसकेको र त्यसलाई सञ्चालनमा ल्याउन रकम अभाव भएकाले किताब बेच्दै पुन हिँडिरहेको अवस्थालाई मध्यनजर गर्दै सामाजिक उत्तरदायित्व वहन गर्दै आदर्श स्कुलले पनि पुस्तक खरिद गरेर सहयोग गरेको जनाएको छ।
समग्रमा त्यही नै हो, किनभने एउटा राष्ट्रको त्यति ठुलो औजार कारखाना खोल्नु भनेको धेरैजनालाई रोजगारको अवसर पनि मिल्नु हो। रोजगार साथसाथै बाहिरबाट जुन उत्पादित सामग्रीहरू जुन आयात हुन्छन् यी कुराहरूमा पनि धेरै मात्रामा प्रतिबन्ध लाग्नु हो र स्वरोजगार मेन भनेको त रोजगारको अवसर सृजना हुने बित्तिकै धेरैजसो नेपालीहरूलाई बाहिर जानुपर्ने लगायतका कुराहरूबाट पनि वञ्चित गर्न सकिन्छ।
राष्ट्रिय आविष्कार केन्द्र नामक संस्था खोलेर उनले नेपालका प्रतिभालाई स्वदेशमा राखेर सहयोग गर्ने र उद्यमी बनाउने लक्ष्य राखेका छन्। 30 वर्ष पहिले बन्द भएको कारखाना सञ्चालनमा ल्याएर कृषिमा आमूल परिवर्तन गर्न सकिने अठोट लिएर पुन अगाडि बढिरहेका छन्।